आँखा हेर्न सकिँदैन यस्तो गर्मीमा। आज विधानहरू पनि गर्छन् खोला माछा मार्नलाई। सो साथीहरू, भर्खर म घर आइपुगेँ, अहिले घडी सक्नुहुन्छ। सो साथी, खानासाना पनि खाइसकेँ, यहाँ बुवा पनि रेडी भइसक्नुभयो प्यान्ट ड्रेस लगाएर। सो साथीहरू, हामी लाग्यो वडातिर। सो साथीहरू, बुवाको काम सकियो, अब जाँदैछौँ घरतिर। बुवाको काम पुरा भयो। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो यो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने। र म पनि एकदम सन्चै छु। साथीहरू, तपाईँहरू हेर्दै भ्लग, म हुँ सुनिल मगर। सो अहिले घडी हेर्न सक्नुहुन्छ।
Finally guys,
बुवालाई देऊ।
भोटर कार्ड बन्यो। अब मेरो बुवा डेली रक्सी खाएर हुने होला। अब बुवाले त
यहाँ काइरव चाहिँ स्कुलबाट आएर होमवर्क गर्दैछ साथीहरू।
Sing it till we break. Concrete warm under my bare feet. Crowds moving like a
एकचोटि पाकेर पनि झरो, आफै आफै झर्थ्यो, सबै झरेर मऱ्यो। फेरि अहिले यस्तो भएको छ। यहाँ नानीहरू भात नखाइकन बसिरहेछ। 7:30 बजे, आज छिटो गरेको साथीहरू। यहाँ बुवाको कामले पनि दिमाग खराब बनाइसकेको छ। त्यही भएर आज बिहान छिटो चाँडै कति 3:45 बजे उठेको बिहान काम गर्नलाई, त्यही भएर आज छिटो भयो साथीहरू। यहाँ मुख धुन पाएको छैन, टिफिनै सोध्दैछ। ल, म नास्ता खाँदैछु साथीहरू। सो आज मेरो खानामा छ साथीहरू। सो साथीहरू, आज मेरो खानामा छ दिउँसोको बिहानको नास्ता हो यो। दाल भात, घिरौला आलुको तरकारी, यता छ मुलाको अचार। दिदी आउँछ भनेर बनाएर राखेको, दिदी पनि कहिले आउने कहिले आउने थाहा छैन। ल्याउ ल्याउ। सो अब खाएर अनि जान्छु म बिहा गर्नलाई, त्यही भएर छिटो 8 बजे आज हिँडिहाल्छु यहाँबाट घरबाट। अरू बेला 9 बजे हिँड्थ्यो साथीहरू। सो साथीहरू, भर्खर म घर आइपुगेँ फर्केर सकेर। आज पनि घाम यस्तै छ, आँखा हेर्न सकिँदैन यस्तो गर्मीमा। आज विधानहरू पनि गर्छन् खोला माछा मार्नलाई। उफ, छिटो छिटो आएर जानुपर्ने भनेको बुवाको काम गर्नलाई। बुवा 10 10:30 बजेको। ल जाऊ माल झार। साथीहरू, मेरो माल रेडी भइसकेको छ, लाइट पनि। अब जाँदैछु बजार। विधान र डल्लो चाहिँ गयो खोलामा नुहाउनलाई। आज पनि गर्मीले मार्ने भयो साथीहरू। बिहान फेरि टायर पङ्चर भएर फेरि नयाँ टायर लगाएको पछाडिको।
कति लियो नयाँ टायरको? कति लियो?
150 रुपियाँ फिटिङ चार्ज, 3000।
अब दसैँमा ढुक्क हो नि।
फेरि अगाडिको पनि टायर त्यस्तै छ, कुन दिन जान्छ थाहा छैन। अगाडिको पनि टायर चेन्ज गर्नुपर्छ। पैसा जति यता गर्दा उता गर्दा सबै स्वार्थ हुन्छ साथीहरू, के गर्ने, मान्छेले कमाएको मात्रै हेर्छ, खर्च हेर्दैन। सो अब लागे। सो साथीहरू, भर्खर म घर आइपुगेँ, अहिले घडी सक्नुहुन्छ 2 बज्यो। झन् छिटो आउने भनेको झन् ढिलो। सो यहाँ बुवालाई पनि अघि नै नुहाउनु है भनेर भनेको, अहिले नुहाउँदा हुन्छ। खाना खाएर छिटो जानुपर्ने भने बुढी फेरि सुतिरहेछ। सो साथी, खानासाना पनि खाइसकेँ, यहाँ बुवा पनि रेडी भइसक्नुभयो प्यान्ट ड्रेस लगाएर। अब आज पनि बन्ने बन्दैन काम थाहा छैन। सो साथीहरू, हामी लाग्यो वडातिर। अब हेरौँ न आज बन्छ कि बन्दैन काम थाहा छैन साथीहरू, हामी जाँदैछौँ। सो साथीहरू, बुवाको काम सकियो, अब जाँदैछौँ घरतिर। बुवाको काम पुरा भयो। सो साथीहरू, भर्खर म घर आइपुगेँ हामी बुवा र म। सो बुवा आज धेरै खुसी हुनुहुन्छ बुवाको काम बनेर। अब अस्तिदेखि गर्न थाल्नुहुन्छ बुवा पनि।
फाइनली गाइस,
बुवालाई देऊ न।
भोटर कार्ड बन्यो। अब मेरो बुवा डेली रक्सी खाएर हुने होला। अब बुवा
ए हुन्छ।
हुँदैन।
के हुन्छ भनेको के हो?
सरकारी पैसा हो त, तलब।
त्यो काम गरेको पैसा।
फ्रीको पैसा के को काम गरेको पैसा?
के गर्नुभयो बुवा? काम गर्नुभयो?
महिनाको 5000।
3 महिनामा आउँदैन।
हामीहरू किन पाउँदैन?
आज के बनाउनु पर्छ?
केही बनाउनु पर्दैन, यहाँ ब्याङ्कमा गएर खाता खोलेर उयो अब त्यसको एकाउन्ट नम्बर उहाँ गएर दिनुपर्ने वडामा फेरि, अनि खाता साता खोलेर आएको साथीहरू।
खोलिसक्यो खाता पनि?
मेसेज आउँछ मोबाइलमा भनेछ, मोबाइल कतिखेर मेसेज आउँछ, अनि भोलि गएर त्यो पनि दिनु पऱ्यो वडामा।
कहाँ?
त्यस्तो छ बुढा। अनि अस्तिदेखि बर्गर चकाचक गोजी गरौँ।
धम्की दिनु थाल्ला बुवाले त अब।
धम्की।
यहाँ काइरब चाहिँ स्कुलबाट आएर होमवर्क गर्दैछ साथीहरू। अब आज सुत्न पाइनँ, म पनि छिटो जानु पऱ्यो, 4 बज्न आँटिसक्यो साथीहरू।
कालो पारेले।
साथीहरू काइरबको छाला चिलाएको छ आज, माल खाँदैछ भक्कु मम्मीको हातबाट। एउटा कुरा गर भनेर अर्को कुरा गर्छ, अहिले रुँदैछ उहाँ।
त्यता टेर्दै।
अर्को ठुलो छोरो चाहिँ भर्खर स्कुलबाट आएर कपडा सपडा खोलेर अब भात खाने कि नखाने? अब फेरि 1 घन्टा पछाडि जाने ट्युसन 5 बजी यिनीहरूको। साथीहरू 1 घन्टा भयो पनि आँखा झिमेको गरी भर्खर उठ्यौँ। अहिले घडी सक्नुहुन्छ 5 बज्न थाल्यो, 5:15 भयो। अब जान्छु एकछिनमा बजारतिर। फेरि पानी पनि पर्न जस्तो हुँदैछ, गेडाङ गुडुङ कालो मैला छ साथीहरू। परे पनि हुन्थ्यो नि, फेरि उताबाट उज्यालो हुँदै आएको छ, यता पुराबाट त पुरै कालो मैलो भइसकेको छ।
म त कति भयो नचढाएको। काइरालाई भन, काइरा।
यहाँ हाम्रो आमा चाहिँ गर्मीले भुइँमा लडिराख्नु भएको छ। अघि कुरा खेद्रा खेद्री गरेर झगडा गर्दै थियो भाले त। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अकबरेको खुर्सानी पुरा लटरमा फलेको छ साथीहरू। एकचोटि पाकेर पनि झरो आफै आफै झर्थ्यो, सबै झरेर मऱ्यो, फेरि अहिले यस्तो भएको छ। अब यो चाहिँ हुन्छ कि हुँदैन हेर्दै जाउँ पाकेपछि। तर यो सबै पत्ताहरू झारिदिनु पर्छ होला त्यस्तो लागिरहेछ मलाई साथीहरू। कुनै कुनै भिडियोहरूमा देखाउँछ पत्ता हुँदैन, खालि लटरममै फलिरहेको हुन्छ।
लट्टुमा फलेछ।
किन टिपेको फेरि, किन टिपेको त? साथीहरू मेरो जाने बेला पनि भइसक्यो। अहिले घडी सक्नुहुन्छ 6 बज्न आँट्यो। दिनकाको पनि थाहा हुँदैन साथीहरू, आजको बेला पनि त्यत्तिकै बट्यो। साथीहरू भर्खर घर आइपुग्यो, घडी हेर्न सक्नुहुन्छ 9 बज्न आँट्यो। यहाँ नानीहरू भात नखाइकन बसिरहेछ। यहाँ बुवा पनि वेटमा हुनुहुन्छ, कतिखेर पैसा दिन्छ रक्सी खाउँ भनेर।
कसलाई मेसेज गरेको दादा? गर्लफ्रेन्डलाई?
यहाँ चाहिँ हाम्रो भतिजो सब्सक्राइबर, मेरो सब्सक्राइबरहरू पनि।
गर्लफ्रेन्डलाई मेसेज गर्दै हुन्छ।
धेरै नबोल, तेरो मुख फोडिदिन्छु कुनै बेला, हेर्न।
मेरो खाना खाने बेला भइसक्यो साँझको, सो म खाँदैछु खाना। यता बुढी खाँदैछिन् काइरम,
ये मेरो पापा है, ये मेरो भाइ, ये मेरो आदम, ये मेरो भाइ।
यता जेठो छोरो खाँदैछ, सो यता बुवा खाँदै हुनुहुन्छ, यता म पनि खाँदैछु। यहाँ काइरम आउन पाउँदैन, खालि मोबाइल मोबाइल खालि मोबाइल हेर्नलाई, मोबाइल नहेरिकन भातै रुच्दैन यिनीहरूलाई, सबै त्यस्तै त्यस्तै छ। साथीहरू आजको लागि भिडियो दिने, भिडियो मन पर्ने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेट्न नेक्स्ट भिडियोमा। तपाईँलाई गुड बाई, सी।